यहाँ माथि सामरीदेखि पुरै ठाउँ अवलोकन गर्न पाइन्छ। ठाउँ स्टेप बाई स्टेप ठाउँको नामहरू होइन।
हेलो, हामी चाहिँ नाङ्गे डाँडा घुम्न आएको, रमाइलो गर्छ।
सन्दीप है, ल मादल बजाएर राम्रो साथ दिनुभयो।
खानेकुरो बोकेर लिएर आएको भए त।
बोगटी टिप्दैछ बाबाहरू यहाँ।
हामी पर्यौँ गाउँले यो गोठालो चल्यो बतास, डाँडै पिपालुमा चल्यो बतास, मनै चोरी लाने माया कता छ।
अरे क्राम युगले
हामी पर्यौँ गाउँले यहाँ गोठालो चल्यो बतास, डाँडै पिपालुमा चल्यो बतास, मनै चोरी लाने माया कता छ, मनै चोरी लाने माया कता छ। टोलाउने न त मैले न तिमीले बोलाउने चल्यो बतास, डाँडै पिपालुमा चल्यो बतास, मनै चोरी लाने माया कता छ। हेरेर टोलाउने न त मैले न तिमीले बोलाउने चल्यो बतास, डाँडै पिपालुमा चल्यो बतास, मनै चोरी लाने माया कता छ।
न
डाँडै पिपालुमा चल्यो बतास, मनै चोरी लाने माया कता छ, ओ मनै चोरी लाने माया कता छ।
रमाइलो पो लाग्छ रहेछ त जानेको मान्छेको ठाउँमा।
ए उकाली र ओह्राली झरुन, नयाँ मान्छे चिन्जान गरुन, चल्यो बतास, डाँडै पिपालुमा चल्यो बतास, मनै चोरी लाने माया कता छ। ओह्राली झराउन नयाँ मान्छे चिन्जान गराउन, चल्यो बतास, डाँडै पिपालुमा चल्यो बतास, मनै चोरी लाने माया कता छ। डाँडै पिपालुमा चल्यो बतास।
यामै बन्थ्यो।
ए बोलचाल छैन रहेछौ है अठेरी, हाम्रो घर त चार घरे कटेरी, चल्यो बतास, डाँडै पिपालुमा चल्यो बतास, मनै चोरी लाने माया कता छ। रहेछौ है अटेरी, हाम्रो घर चार घरे कटेरी, चल्यो बतास, डाँडै पिपालुमा चल्यो बतास, मनै चोरी लाने माया कता छ। डाँडै पिपालुमा चल्यो बतास, मनै चोरी लाने माया कता छ, मनै चोरी लाने माया कता छ।
छक्कै लाग्यो है।
भाइ सबै भेट्ने गरी त्यही गर है। रमाइलो।
सबैजना बसेर ताली पड्काइदिनु न, ताली पड्काइदिनु रमाइलो हुन्छ कि।
कस्तो राम्रो गीत गाउनु मान्छे हाम्रो आखरमा।
ल नाच्नु नाच्नु, पाउँदैन।
ल औ नाच्छु ल। त्यही त।
ल ल ल ल
सलल बग्ने त्यो गण्डकी हाँसखेल गर्दै बिताउन जिन्दगी चल्यो बतास डाँडै पिपलोमा चल्यो बतास मनै चोरी लाने माया कता छ। बग्ने त्यो गण्डकी हाँसखेल गर्दै बिताउन जिन्दगी चल्यो बतास डाँडै पिपलोमा चल्यो बतास
हेमा हाँसु सौ
लाने माया कता छ।
केमा नाच न नाच नाच न नाच नाच भन
के नाच्ने? नाच्ने।
माया कता छ, ओ मनै चोरी लाने माया कता छ।
जम्मै त्यहाँ छ यो।
खानेकुरो किन्न जाऊ ल, काम नगर्नेहरू।
उति छ पसल, उतै हो पसल।
जाऊ जाऊ।
अहिले होइन, सँगै एकैचोटि जाउँ लाग्यो। के के छ हेर्नु पर्यो नि।
आइरक साइरक अब चटपट सटपट सबै छ।
ए त्यस्तोहरू भयो भने हुन्छ, आइरहेको चाहिएन होइन, अरू सबै जे भए नि हुन्छ।
चिसो सिसो नि होला।
चिसो चाहिँ लिएर आउनु नि पऱ्यो एक जम्मू पहिला। अहिले
ल लिन जाउँदा
ढाँडै पिपलो चल्यो बतासा मनै चोरी
चिसो चाहिँ लिएर आउँदा को जाने बाबु नानीहरू?
न कोही अगाडि भनिहाल्नु ताली बजाउनु।
नचाले नसामा त पेम एकचोटि
अर्को कुन भाका भन्छ
त्यसलाई अलिक थाहा नहोला नि त।
यस्तो समात सबै देख्ने।
माइला
न एक ठुलो एक चम्बु पिच चिसो लिएर आउँदा पेप्सी जे भए पनि हुन्छ।
एउटा तैँले सुरु गर एकजना भाइ
के सब
धोखेबाज है सबकी सब यहाँ लोग।
चटपटेहरू खाने भयो भने के बनाइदिनु हुन्छ
के ल्याउने होला?
चिसो चटपट त त्यहीँ खानुपर्छ, अरू त त्यहीँ खानुपर्छ।
पर्दैन, चिसो मात्र लिएर आउनु।
चटपट त यहाँ आएपछि त भिजिसक्छ, मिठै हुँदैन।
जाउँ। अहिले चटपटे नखाने।
कुन भाका भन्न
जुन भए पनि हुन्छ, ठुलो जम्बु लिएर
ऊ होला नि, के भन्छ, प्लास्टिक भए प्लास्टिक लिएर आऊ है,
कप छ भने प्लास्टिक कप छ भने प्लास्टिक कप लिएर आऊ।
ए ल दिदी हाल्नु न।
नभए टप्परी बनाउँला नि।
क्यामेराम्यान चाहिँ आजको लागि पेमा तामाङ।
राम्ररी हेरेर खिच है।
एडिट गर्दै हाल्ने।
युट्युब च्यानल छ,
कुन
नयाँ हो, अर्जुन तामाङ जीवन यात्रा भ्लग छ।
हामी सब्सक्राइब गरिदिउँला।
यहाँले कोरेर राख्नुपर्छ होला मान्छे।
यता चाहिँ के भन्छ त यो ठाउँलाई? उता
पिपल डाँडा भने त्यही हो उतापट्टि।
गोरेटुङ्गा भने चाहिँ कता?
यो भन्दा तल यही भिर हो, यही भिर हो।
यता हो र? टिकट
चल्यो बतास।
आउँदैछ भन्दै
कुन भाका भन्नु तपाईँ? एउटा मिठो भाका भन्दा अनि जाड गीत गाउँ। अनि त टोलाउने न त मैले न तिमीले बोलाउने, आहा क्या राम्रो पासाङ लामारो, दुप्चेश्वरलाई चढाउला फुलमाला, सँगै घुमाउला नुवाकोट, तिमी उता म यता टोलाउने, न त तिमीले न मैले बोलाउने, आहा क्या राम्रो पासाङ लामारो, दुप्चेश्वरलाई चढाउला फुलमाला, सँगै घुमाउला नुवाकोट।
ल भाइ,
रोती घरमा कुमजोडी नचाउला आऊ है बेलुकीमा, तरकी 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 मैसोलाई देखेर हरकी रातो घलेकीमा, रोती घरमा कुमजोडी नचाउला आऊ है बेलुकीमा, रोती घरमा कुमजोडी नचाउला आऊ है बेलुकीमा।
आऊ नाच्नलाई।
तिमीलाई दिन छैन है धन, छैन है धन, सोझो म त निष्ठुरी नभन, रातो घलेकीमा, रोती घरमा कुमजोडी नचाउला आऊ है बेलुकीमा, छैन है धन, छैन है धन, सोझो म त निष्ठुरी नभन, रातो घलेकीमा, रोती घरमा कुमजोडी नचाउला आऊ है बेलुकीमा, रोती घरमा कुमजोडी नचाउला आऊ है बेलुकीमा।
तपाईँको नाम चाहिँ?
मेरो अमृत,
अमृत। यहाँ घर चाहिँ यहाँ
हाम्रो घर यहीँ नजिकै हो। आज चाहिँ यसो
गोठालो आउँदाखेरि हामीसँग
गोठाला आउँदाखेरि हजुरहरूसँग भेट भयो, खुसी लागेको छ।
नाङ्गे डाँडामा है। अनि भाइको?
मेरो सन्दीप
सन्दीप है। ल मादल बजाएर राम्रो साथ दिनुभयो।
सोलबारी खानुहुन्थ्यो होला छैन।
बाह्र खोइ गोठाले हो,
ठिक छ ठिक छ।
ए गोठाले बाह्र खोइ भने बाख्रा उता गइसक्यो, अब उहाँहरूसँग रमाइलो गरेर बसिरहेको।
ठिक छ, बाख्रा आज रमाइलोमै जान्छ, बेलुका फर्किहाल्छ क्या अरे।
मतलब भएन आज।
तिमीहरू थाहा नआउने यार। हेलो गाइस, हामी चाहिँ चिसो बाटिरहेको।
अमेरिका जान लाग्यौँ बाख्रा कोठाले।
चिसो पिउनु अनि नाच।
चिसो बियर, चिसो beer, happy beer, happy beer.
गिलास धेरै छ।
के हो के हो यस्तो पारा खानेकुरो बोकेर लिएर आएको भए त?
बियर के ल्याएको छैन हामी त।
तपाईँहरू हजुर चाहिँ फ्यामिली
सबै चिज यहीँ पाइन्छ भनेर।
पाइन्छ।
बियर खाएको भए त झन् कति नाच्थ्यो।
खाने भए छ।
Welcome to Wellmax Music. Sarita केही नै छैन खाली छ भाँडामा, निर्कमल आज भेट भयो नाङ्गे डाँडामा। सरिता केही नै छैन खाली छ भाँडामा, निर्कमल भेट भयो नाङ्गे डाँडामा। भेट भयो यो नाङ्गे डाँडामा।
चन्द्रे बुढोको बारे जाला।
सरिता मैलो लागे साबुनले धुनी निर्कमल एक दुई वचन बोले नि हो नि थियो।
मिल्छ होला लामै।
सरिता मैलो लागे साबुनले धुने थियो, निर्कमल एक दुई वचन बोले नि हो नि थियो। सरिता मैलो लागे साबुनले धुने थियो, निर्कमल एक दुई वचन बोले नि हो नि थियो। एक दुई वचन बोले नि हो नि थियो।
यहाँ कोलोनतिरबाट आएर के भन्छ रामचरणको छोरो ऊ मुन्द्रे डन मगर बजार नाचिरहेछ।
नली जत्रै रहेछ।
खै त बन्द भयो।
सरिता तिम्रो लागि यहाँसम्म धाएको छु, निर्कमल पसल बन्द गरेर आएको छु। सरिता तिम्रो लागि यहाँसम्म धाएको छु, निर्कमल पसल बन्द गरेर आएको छु। सरिता तिम्रो लागि यहाँसम्म धाएको छु, निर्कमल पसल बन्द गरेर आएको छु। पसल बन्द गरेर आएको छु।
आजको लागि
सरिता तिमीलाई देख्दा भए, सरिता तिमीलाई देख्दा भए म काबु, निर्कमल बाह्र गयो फर्काइदेऊ ए बाबु। सरिता तिमीलाई देख्दा म भयो काबु, निर्कमल बाह्र गयो फर्काइदेऊ ए बाबु। सरिता तिमीलाई देख्दा भयो काबु, बाह्र गयो फर्काइदेऊ ए बाबु। बाख्रा गयो फर्काइदेऊ ए बाबु।
कोठाले अर्कै राम्रो बालले त।
के अनि अब यहाँ गीत गाउन उता जाउँ फेरि यता स्टप होला, अनि बिचरा गयो है साँच्ची त्यो भाइ।
अब चन्द्रे बुढोको बाख्रा मकै कोदो जम्मा खाने भयो। मेरो कोदो त बाख्राले खायो कि मृगले खायो एउटै नै हुन्छ भन्ने हिजो।
तिमीले मलाई आफ्नै हो ठान, निर्कमल स्यो स्यो भन ढुङ्गाले। सरिता तिमीले मलाई आफ्नै हो ठान, स्यो स्यो भन ढुङ्गाले नहान। सरिता तिमीले मलाई आफ्नो नै ठान, स्यो स्यो भन ढुङ्गाले नहान। स्यो भन ढुङ्गाले नहान।
ठिक छ कि?
च्वाक।
यति भए त अलिअलि रमाइलो नि हुन्थ्यो होइन?
भइरहेछ हामीलाई भन्दा अब हेर्नलाई साँचो युट्युबमा राम्रो रमाइलो लाग्छ मान्छेहरूलाई।
अर्को पनि आयो भुल फेरि।
अब घर जाने बेला भइसक्यो नि
घर जाने बेला भयो कि के हो? साढे आज अलिक छिटो आयो कि हामी?
पाउने भयो।
भाइ त्यसलाई नि यसो धपाइदेऊ है उतापट्टि, रमाइलो गरेर मान्छेले काम लगाउनु पर्यो।
कन्टिन्यू गर एकछिन।
के हो बोताङ भनेको?
सरिता तिमीलाई छोडी म कता जानु, फन फन घुमी नाचिदेऊ ए सानो। सरिता तिमीलाई छोडी म कता जानु, फन फन घुमी नाचिदेऊ ए सानो। सरिता तिमीलाई छोडी म कता जानु, फन फन घुमी नाचिदेऊ ए सानो। फन फन घुमी नाचिदेऊ ए सानो।
के गर्ने?
यता लिएर पोलेर खाने।
पोलेर खाने।
के त पकाएर खाने ठाउँ पनि रहेछ नि त यहाँ त।
यहाँ नि छ, उता नि छ।
तर हामी गाडीमा आयो भने चाहिँ ठिकै हुने रहेछ कि।
तपाईँहरू आउँदाखेरि चाहिँ के गर्नु भने
बाख्रा यतै पाइहाल्दो रहेछ।
बिहानीको टाइम आउनु कि अलिकति
अघि नै भने एउटा बाख्रा सिँगै लिएर आउँथ्यो।
सिँगै त खाने त त्यत्रो बाख्रा छ पाखैभरि।
र तिमीले गर्ने गरिदिन्छ अब। बेलुका चाहिँ जानु दुई चार बजन
चल्यो बतास,
डाँडै पिपलुमा चल्यो बतास, मनै छोरी लाने माया कता छ, मनै छोरी लाने माया कता छ।
फेरि फेरि भेटौँला।
सिमसिमे पानीमा,
सिमसिमे पानी, जिस्काउने पानी, उइ हो उइ हो। सबैजना लागिसक्यो ल गीत गाउनु।
सुरु गरौँ सिमसिमे पानीबाट है।
सिमसिमे पानीमा जसले बेमान गर्छ कि जिन्दगानीमा, नजाउ टाढा र तिम्रो म छु मेरो पोको छ। सिमसिमे पानीमा जसले बेमान गर्छ कि जिन्दगानीमा, सिमसिमे पानीमा जसले बेमान गर्छ कि जिन्दगानीमा। तिमी मेरो आँखाको तारा, तिमी बिना कोही छैन सहारा।
सिमसिमे पानीमा जसले बेमान गर्छ कि जिन्दगानीमा। टुङ टुङ।
सिमसिमे पानीमा जसले बेमान गर्छ कि जिन्दगानीमा।
नाङ्गे डाँडा घुम्नलाई आएको गाउँको दुईटा दाजु भाइ भेट भएको।
सिमसिमे पानीमा जसले बेमान गर्छ कि जिन्दगानीमा, घुम्नलाई आएको गाउँको दुईटा दाजुभाइ भेट भएको। सिमसिमे पानीमा जसले बेमान गर्छ कि जिन्दगानीमा, सिमसिमे पानीमा जसले बेमान गर्छ कि जिन्दगानीमा। बस्ने ठाउँ चाहिँ बसेर आनन्द फोटो सोटो सुट गरेर।
धन्यवाद।
रमाइलो लाग्यो आएर नि एकछिन भयो कि। मलाई त्यो उकालो देख्दाखेरि त यति गाह्रो भएको कि।
तपाईँहरू
दुईटा साथीहरू भेट्यो गीत गाउनलाई, मादल बजाउनलाई, त्यही भएर बजायो, रमाइलो भयो।
बजाइयो, रमाइलो भयो। तपाईँहरू आउँदाखेरि चाहिँ के गर्नुहोस् भने कि अलिकति बिहानीको टाइम बनाएर आउनुहोस् कि यति बेला आइपुग्नुहोस् क्या।
हजुर,
अनि तपाईँको कस्तो हुन्छ भने बेलुकाको लाइटै लाइटको भ्यू देख्छ, बिहान बाहिर के कुहिरो लाग्छ क्या, कुहिरोको उसले चाहिँ तपाईँको एकदम त्यो कुहिरोभन्दा तल घरै छैन भने जस्तो देखिन्छ क्या, आनन्द छ क्या।
मोबाइल छैन मसँग।
भाइ जान्छ लागौँ अब यताबाट उता लिएर जाने, उता गइसक्यो त।
दर्शकबिन आज हामीले रमाइलो गर्यो, भाइहरूसँग भेट भयो, गोठालो भाइहरूसँग एकछिन यताको बासिन्दा भाइहरू भेट भएर एकछिन रमाइलो गर्यो, गीत गाइयो, झ्याउरे गीतहरू गाइयो, एकछिन मादल बजायो, नाच्यो। नाङ्गे डाँडा प्रशस्तित नाम जस्तै ठाउँ पनि त्यस्तै शुद्ध एकदम। पानीको व्यवस्थित छैन यो डाँडामा चाहिँ, पानीहरू लिएर आउँदा राम्रो हुन्छ। डाँडा एकदमै राम्रो छ।
बनाएर लिएर आउने,
ल खाजा बनाएर ल्याऊ। उहाँ भाइहरूसँग भेटेर रमाइलो खुसी लाग्यो।
बाख्राले पछाडि धपाइदिनु।
बेला भएको छैन भने बसौँ, खाजा खाऊँ।
सुभाषको मम्मी उनीहरूलाई फोन गर्नु न, आऊ भन्नु। के लगेर जाने हो र?
ए माथि लगेर खाने, ल ठिक छ।
पछाडिको चाहिँ सेतो हेर्नु त कति मोटो भयो। खाने भने खाऊ, म त नाइ भन्दिनँ।
काटेको भए त 2-3 किलो पकाउनु हुन्थ्यो, सिँगाइ त अलिक गाह्रो नै होला। नाङ्गे डाँडाको शिर चुचुरामा हजुरहरू सम्पूर्णलाई स्वागत छ। म हुँ अर्जुन तामाङ। हजुरहरूलाई नाङ्गे डाँडा पुरै प्रख्यात देखाउने कोसिस गरेको छु। नयाँ भिडियोको साथ हजुरहरूलाई नयाँ उमङ्गको उज्जवल स्वागतसम्म हजुरहरूले देख्नुहुनेछ सबै भिडियोहरू मार्फत। आजको भिडियो विशेष खास छ किनभने नाङ्गे डाँडा नुवाकोटको प्रसिद्ध एक पर्यटकीय गन्तव्य स्थल हो। यहाँ चाहिँ मान्छेहरू धेरै आउँदो रहेछ इभिनिङ क्याम्प फायरिङको लागि। यहाँ क्याम्प फायरहरू गर्ने है, अनि ट्रेन हालेर मान्छेहरू बास बस्ने, रमाइलो गर्ने, खाने, गाउने, नाच्ने सबै। नेपालको झन्डा पनि गाडिएको छ। यहाँ पर्खाल लगाएको छ सेफ्टीको लागि, यहाँबाट चाहिँ कोही नझुक्काओस् भनेर। यहाँ डाँडा भिर छ, उता वाघ जस्तै हो लगभग। एकदमै ठुलो चिल्लो, यहाँ पुरै बटर बजारहरू सबै देखिने, बटर, बितुर, कोलानी, प्लास्टर सबै ठाउँहरू देखिने। यहाँबाट भ्यू हेर्नको लागि चाहिँ गजबै राम्रो ठाउँ रहेछ। यताबाट चाहिँ पुरा देउराली, यहाँ सबै पुरा सामरीसम्म देखिने एकदमै राम्रो ठाउँ रहेछ, सुन्दर त। हजुरहरूले पनि अवश्य एकचोटि अवलोकन गर्नुहोला। यो नाङ्गे डाँडामा चाहिँ मैले दुई वर्ष 1.5 वर्ष अगाडिदेखि नै यहाँ सामाजिक सञ्जालहरूमा पोस्ट गरेको टिकटकहरूमा देखिरहेको थियो। आज मैले प्रत्यक्ष आफै अवलोकन गर्न पाएँ। हजुरहरू सम्पूर्णलाई यो भिडियोमा धेरै धेरै स्वागत छ। भिडियो हेरेर यदि हजुरहरूले भिडियो पायो भने एक दिन फुर्सद हुनुहुन्छ भने अवश्य पनि यतातिर आएर रमाइलो गर्नुहोला। यहाँ खानाको व्यवस्थापन पनि रहेछ, खाजाहरू अर्डर बमोजिम यहाँ मासुको परिकारहरू पनि पकाइदिन्छ अरे होइन। यहाँ कुखुराको भालेहरू काट्नु पऱ्यो भने यहाँ अर्डर गऱ्यो भने यतातिर गाउँतिरबाट लिएर एकैछिनमा काटिदिन्छ अरे। यहाँ चाहिँ पुरै बेलुका यहाँभित्र झलमल्ल बत्ती बल्छ अरे। बेलुका आएर चाहिँ यहाँ रमाइलो गर्ने ठाउँ रहेछ। सो हामी चाहिँ बिहान 11 बजीतिर आइपुगेको थियो। 11 बजीतिर आइपुग्दाखेरि चाहिँ कोही थिएन, गोठालो भाइहरू मात्र थियो। सो उहाँहरूसँग पनि रमाइलो गर्न पाएँ। एकदम माथि माथि बादल छ यहाँ माथि टुप्पातिर, उता सामारीदेखि यता तल झर्दै त्रिशुलीसम्म यो तलतिर खोलाको भ्यू पनि सबै देख्ने रहेछ। उता त्रिशुलीतिरको उता बटार पिपलडारसम्मको भ्यूहरू सबै हेर्न पाउने एकदमै राम्रो रमाइलो स्वच्छ सुन्दर ठाउँ रहेछ। वातावरण शान्त छ। यहाँ मादलहरू बजाएर एकछिन गोठालो भाइहरूले रमाइलो मनोरञ्जन गरिदिनु भयो। सबै भिडियो बेलुका हेर्न पाइन्छ। यहाँनिर गाउँहरू रहेछ है। यहाँनिरको गाउँहरूको नाम चाहिँ थाहा भएन, सायद हिँडेको छ होला यो ठाउँहरू, त्यति याद भएन। सो हामीले घुमे जसरी हजुरहरूले पनि अवश्य अवलोकन गर्नुहोला। राम्रो ठाउँहरू छोड्नु हुँदैन, नजिकको त्यो पनि धेरै टाढा छैन। सवारी साधनमा आयो भने चाहिँ छिटै आइपुग्थ्यो होला। हामी चाहिँ पैदल यात्रा आउँदाखेरि 1.5देखि 2 घन्टा, रोड घुम्यो भने चाहिँ 2 घन्टा लाग्दो रहेछ। यहाँ सिधै उकालो आयो भने चाहिँ 1.5 घन्टामा आइपुग्दो रहेछ। सो हामीले पार गऱ्यो नाङ्गे डाँडा।
बुढाले पाल्न नसक्ने भन्ने पिर छ मलाई यहाँ।
ए बुटोले यार
तर पनि उ डाँडा यार पनि मिग्याम लोङबोलरी यसलाई सुभाष सङ्गी लाँगैन सबै नै तिमीसम्म भङ्दिने रुमसम्म चार्ची ओदे काम चाहिँ धन्यवाद हुन्छ।
नाङ्गे डाँडा रूप नाङ्गे डाँडाको टपमा आएको हामी सबैजना एकदम रमाइलो भयो। खाजा अलिअलि खाइयो।
म त यहाँबाट
हामी चाहिँ 1.5-2 घन्टा जति घुम्यो यतातिर सबै साथी सङ्गी मिलेर सबैजना रमाइलो गर्यो। एकदमै राम्रो ठाउँ।
राम्रो ठाउँमा घुम्यो सबैजना, राम्रो राम्रो ठाउँहरू घुम्यो अवलोकन गर्नको लागि। यहाँ माथि सामरीदेखि पुरै ठाउँ अवलोकन गर्न पाइन्छ। ठाउँ स्टेप बाई स्टेप ठाउँको नामहरू होइन। तल बजारबाट आएर माथि कुहिरोले ढाकिएको डाँडाहरू सबै उता बितुर पिपल टारदेखि यतासम्म सबै हेर्न पाइने।
यस्तो गर्छ क्या।
डाँडा पनि स्टेप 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 माथि छ, कुन कुन डाँडा हो थाहा भएन।
तारामा।
हेलो, हामी चाहिँ नाङ्गे डाँडा घुम्न आएको, रमाइलो गर्छ।
के भन्छ रे यो? नाङ्गे डाँडा।
नाङ्गे डाँडाबाट फर्किनु पर्ने हुन्छ।
बजार नै जाने होला नि दिने।
बेलुका 3 बजिसकेको छ।
छैन।
ल छोरीसँग
अब त हामी जाने हो।
रमाइलो गर्यो, खाजा नास्ता सबै गर्यो। यहाँ आएर व्यवस्था,
रेड बुल पनि रेड बुल त मै खानु मन आएन।
यहाँ सबै चिजको व्यवस्था छ अरे। आएर सबै अर्डर गर्नुपर्ने रहेछ, हामीले चाहिँ अर्डर गरेन। यहाँ
वाटरप्रुफ लगाएर आउनु पर्छ नि।
डाँडा काँडा एकदम राम्रो छ, धेरैजना भिजिट गर्न एकैचोटि सयौँ मान्छे भिजिट गर्न सक्ने रहेछ। अनि इभिनिङ क्याम्प फायर गर्नलाई पनि चौरहरू एकदमै राम्रो रहेछ। सो हामीले एकदम रमाइलोको साथ घुमघाम गऱ्यौँ आज, नाचगान पनि गऱ्यौँ एकछिन रमाइलो। ल लागौँ ए लागौँ, नाङ्गे डाँडा पुरै घुम्यो, तलतिर लाग्नुपर्ने हुन्छ। नुवाकोट जिल्लाको टुरिज्मको लागि एउटा गन्तव्य स्थल नाङ्गे डाँडा हामीले हेऱ्यौँ, हामीले त घुम्यौँ, अब तपाईँहरूको घुम्ने पालो हो।
नाङ्गे डाँडा हो। ज्याकेट लिप्ते ज्याम फेर्छ।
खासी बोका बोकेर ल्याउनु पर्ने रहेछ यहाँ। ल जाऊँ त। त्यो पारीको गाउँहरू चाहिँ के पो भन्दै थियो अघि गीतमा, झन् गाउँको नाम पनि निकालेको थियो, अहिले चाहिँ थाहा भएन। नाङ्गे डाँडाको चुचुरोबाट हामी तल ओर्लिँदैछु, अलिकति माथि पुग्नु पर्दैछ। ठाउँ त तल राम्रो छ, बस्ने नाच्ने गाउने सबै क्याम्प फायरिङको लागि त्यो जग्गाहरू प्रशस्त ठाउँ छ। बेलुका आएर सबै क्याम्प फायरिङ गर्दो रहेछ यहाँ चाहिँ। मान्छे बस्ने ट्रेन टाँसेर सबै झलमला रात कटाउने ठाउँ यो। ल नाङ्गे डाँडा हिउँदोमा चाहिँ पुरै सुक्ने रहेछ।
के छैन।
म त रोक्दैन हो।
मलाई नछोइ, मलाई छुनु हुँदैन, पाप लाग्छ।
यो नाङ्गे डाँडा हो कि?
कस्तो मुन्डो
खतरा हो। अब
छोड मेरो।
हेलो गाइस, हामी चाहिँ घर जाँदैछौँ।
खोइ चाहिँ हिँड्न नसकेर मास्तिर
ल अब चाहिँ यहाँ राम्रो आउँछ ल।
नाङ्गे डाँडा आज पुरै घुम्यौँ हामीले, कुना काप्चा छेउ जताततै पुरै घुमिसक्यो।
मलाई भने लालीपाप दियो। पेमाले दिया हो भने पेमाले।
खै कसरी बनाएको
बार्बी पर्दा तर पूजा गर्न आउँदो रहेछ है।
बोकटेहरू पनि किनेर लैजाऊ, मिठो हुँदो रहेछ एक दुईवटा।
माथि होला कि के हो दिदी?
यहाँबाट भेट्छ त भेट्छ क्यारे, ऊ तल क्यारे।
यहाँबाट रोड छ यतै माथि माथि।
अर्को वर्ष भनेको त भेट्छै भेट्दैन, यही वर्ष रमाइलो भयो।
हो, भेट्ने बेलामा रमाइलो गरिहाल्नुपर्छ। अर्को साल के होला के होला।
है।
त्यसो भए तलै जाऊँ, त्यो बक्कु जहिले खाइ नै हुन्छ।
रोडबाट गए नि हुन्छ, जहाँबाट गए नि
यताबाट अलि चिप्लो छ बाटो, चिसो
चिल्लो मुको के
चिसो मुभ यहाँ ढब्रे।
रोडबाट हिँड्नु न।
माझी गाउँको माथिल्लो गाउँ आइपुग्यो हामी। ए चम्मन यार आँखा पदला। यत्रो मान्छे छ, यसले केही गर्दैन।
कति राम्रो तिमी त हो बाउ,
के गर्दैन त्यो आफै डराइरहेको छ बिचरा।
कति राम्रो तिमी त मलाई।
खाना खाने रमाइला।
को हो को हो भने हो त्यसले।
अब लिन
ल जाऊ अगाडि। हो ल जाऊ। माझी गाउँको ओह्रालो सिधै तल ओह्रालो रहेछ। हिँड्दा हिँड्दै साँझ पर्न लाग्यो। घरहरू चाहिँ ठुलो ठुलो बनाएको रहेछ। माझी गाउँ हामी टोली फर्किँदैछौँ। शीतल शीतल हिँड्नलाई पनि सजिलो भयो।
कति मिठो थियो कि
कति दौड्यो है अगाडिको केटीको।
दिदी जस्तै गाउँको घरमा होइन।
हा माझी गाउँ के भयो? बोगडी मान्छे भएन?
अघि यही बाटो
हामी बोगडे माग्दैछु, यदि बोगडे पायो भने घरतिर लानको लागि बोगडे टिप्दैछु। गाउँघर एकदमै मन पर्यो, रमाइलो स्वच्छ वातावरण। ल बोगडी त एउटा एउटा लग्यो भने टन्नै पो पुग्ने भयो त।
म त बोल्न सक्दिनँ बुढो।
एउटा लाने अब त ओह्रालोमा त बोकिहाल्छु नि, मान्छे छैन।
खै आमा आइरहनु भएको जस्तो लाग्थ्यो, हेर त त्यसमा। तिमी हो अलि टाठो बाठो भनेकै।
बोगटी टिप्दैछ बाबाहरू यहाँ।
छिटो सामान किन? अबुई क्या मनी पो त नि।
पुग्यो पुग्यो पुग्यो, छवटा भएन।
यहाँले राख्दैन
ल
अबि छिटो बडा
ल पुग्यो भाइ, बाबु पुग्यो पुग्यो
याम्दै गाच्छु म सर त पेमा ए पुताली
छवटा भएछ कि
एकछिन है
पुग्यो।
ल पठा।
तातो होइन
बक्कु टोली माझी गाउँको सबै गाउँघरहरू क्याप्चर गरेको छु। यतातिर हामी बेलुका बेलुका घाम डुब्दै गएको छ। ए हाई, नाम के हो?
रश्मि तामाङ।
रश्मि तामाङ। तामाङ हो?
ए
के थरी हो?
ग्लाड।
ए ल, म पनि तामाङ है।
अनि तपाईँको थोकर?
म थोकर हो।
म थिङ।
ए थिङ र थोकर त हामी कुटुम्बै हो, घ्लान पनि कुटुम्बै हो।
कहाँ आउनु भएको?
हामी उता कोलोनीबाट
कोलोनी?
उता माथि नाङ्गे डाँडा गएको।
नाङ्गे डाँडा त हामी कतिचोटि गइसक्यौँ। हामी नाङ्गे डाँडा कतिचोटि गइसक्यौँ।
नाङ्गे
है
ल म टोइलेट गएँ। त्यहाँले एकचोटि म एउटा मात्रै है, एउटा चाहिँ झन्डा है, तिनवटा थियो।
एकछिन पकाऊ, एकछिन पखा।
मलाई।
खै के गरिरह हो? फेरि हामी दुईजना बाटो पनि अन्धै बाटो लाग्नुपर्ने हो
होइन, बगुसम्म त समय हो नि त, बगुसम्म त समय हो नि त।
के?
उनीहरू बगुबाट तल झर्छ त।
एक कल गर न त्यसो भए, फोन गर न। कस्तो शीतल भयो कल्लबारी गाउँतिर जस्तै।
हेलो अनाइ
माझी गाउँ झरिसक्यो, हामी तल्लो माझी गाउँ।
हामी पुया त बङ्गी पोलि हेलियार बङ्गी हिब्रम गिनाइ गदेनो रोड टोप लारी बङ्बा इच्छे मगर सुबा सुबा फोन देन्जी तै जाइन जामो है क्या भक्कु गजाली पुरानी
ए ल
ए इलेक्सन
अर्को थुप्री चाहिँ यार बोलाउनु पर्यो।
आमै भुक्दा नि राम्रै देख्दो रहेछ तिमीहरू। ल त
कालो चस्मा लाउ भन्छ, पिराती लाउन आऊ भन्छ, परदेश
खारमालाई मैले यसले टाउकोमा हान्नु।
यो दुधो खानु पाएन यार।
हो यसले हान्ने चाहिँ सही हुन्छ।
फेरि यो केराले फेरि बनाउनु ठिक हुन्छ। ल खै ट्याक्क याङ्दैन याङ्दैन।
ल
यहाँ सबै मनपर्छ लाग्छ।
माझी गाउँ पुरै माझी गाउँ घुमेर आइयो हामीले। गोरेटोबाट सिधा आउँदाखेरि झनै दायाँ बायाँ सबै हेर्न पाउनु रहेछ। माझी गाउँको सम्पूर्ण भिडियोहरू अपलोड गर्नेछु, हजुरहरूले सबैले हेरिदिनु होला। नाङ्गे डाँडाबाट हामी ट्रोली तल झर्दैछौँ। राम्रो राम्रो फुलहरू।
एक्लै बस्नुहुन्छ कि फ्यामिली लिएर
मगला
फ्यामिलीमा
मगला।
हँ?
एमा भने बेब हो, हामी भने भाग्ने हो।
स्कुटर म त्यहाँसम्म आएको अनि फर्केर गएको थियो।
खाइसे धेरै स्कुटर आस्छु ल।
तर स्कुटर उक्लिन गाह्रो हुन्छ नि त्यहाँ।
त्यत्रो टाढो रहेछ अनि हामी त फर्किएको यहाँ माथिसम्म आएको होला खै।
खाना
उज फेराङसम्म खाबल ल।
स्कुटर पनि गाह्रो त।
ग्याम थारेङ डिमाइ दोयरलो।
हामीले अहिले हो तिहार अगाडि बेचेको, यो बेचेर अर्को किन्ने भनेको सपना मात्रै भइरहेको।
मनोपना।
भिडियो पनि बिन्दु गइसी तर बङ्काङ नजिक रवा। त्यसले गुमार
उता त सिधा माथि माथि
ओह्रालोबाट एकैछिनमा आइपुगेको
यो भपुले गर्दा हो कि नभए
पुगिसक्थ्यो यो बेला त।
ममता त
माझी गाउँ हो यो।
अनि के त कहाँ भन्दा अस्ति हामी आएर बाइकमा
माथि पुगेको थियो नि अस्ति त हामी।
अलि माथि पुगेको थियो। ओए हामीले त त्यो रोड त यहीँ नजिक देखेको थियो, कस्तो कति हिँडी नपुग्यो होला।
एभोगाडोको बोट, यो बोट एकदमै मनपर्ने बोट हो मेरो,
कसलाई
एभोगाडो। माझी गाउँ पनि पुरा शिरदेखि पुछारसम्म घुम्यो आज।
कहाँ हिँडी पुग्यौँ जाइन? गोरेटोबाट यहाँ तलबाट कि
उता खोला पुग्नुलाई त त्यही रोड हो।
ए अघि त्यहीबाट त आयो होला नि।
ल
न भक्कु नथोपा के
माझी पनि खाना खाम बसिँदैन।
कस्तो रहेछ एउटा मात्र बोक्यो गरेर बोक्छ।
ल खाना आउन खोजेको थियो हामी,
फेरि हुँदैन यताबाट नआउने भनेर उतैबाट गएको। यहाँबाट आयो त उमै तल रोड जस्तो लाग्छ, कति हिँड्ने नपुग्ने रहेछ यहाँबाट त।
तलै झर्छ होला भनेको रोड त यहाँ तलै आउनु रहेछ।
ओइ
झन् उकालो आउनु कम त टाइम लाग्छ यहाँ।
भोलि चाहिँ हिजो घुम्दिरहेको के बोले
मासतिर पनि टर्निङ छ। अनि फेरि यहाँ उकालो लाङ गाह्रो कि
उकालो रिम्सिङमा त बाइसिङ त प्रति घुँडा दुख्छ कि ल ल
ब्लगर।
म यो उकालो ओह्राल्दै गर्छु।
हामी माझी गाउँको अब यो अन्त्य पुछार गाउँ होला, योभन्दा मुनि गाउँ छैन होला सायद। शुद्ध पिउने पानीको धारा।
ओरिजिनल धारा होला यो है।
कता आइपुग्यो कता आइपुग्यो माझी गाउँ भन्दा भन्दै ठुलो गाउँ पो आइपुग्यो। दौडेको होइन नि, रात पर्ला भनेर छिटो हिँडेको मात्रै हो। स्कुलबाट हो बाबाहरू। माझी गाउँ राम्रो एकदमै मन पर्यो, पुरै घुम्यो आज
उनीहरू त यहाँबाट जाने रे,
हामी। त्यसो भए यताबाट
यताबाट घुम्दै हुन्छ कि यता तलै जाउँ।
तल खोला त नजाउँ।
हामी आइफेरि उकालो चढ्नुपर्छ।
हामी यताबाट ओह्रालो
बङ्गुदिन रस्तो तोसिल त
ढिला हुन्छ नि।
टाढा हुन्छ। ल नानी
ल अरे कता मुनि
नेसिलै हिम।
यो चाहिँ भने सामरीबाट आएको खोला, कति पानीसँग कल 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 खोला। कसले ल्याएको बा
ल ब्रे